सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले घरि चाहिँ हामी भाइ आइजीजेएफ प्रवक्ता श्याम गौतम, म भरत तामाङ दार्जिलिङबाट र सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङवासीलाई थाहा भएको कुरा हो। अहिले एकदम फेसबुकभरि नै, सामाजिक सञ्जालभरि नै चर्चामा भएको कुरा डब्लुबिएसआरडिएको जुन एउटा टेन्डर भएको थियो 173 करोडको छेउछाउमा, जसमा चाहिँ एकदमै व्यापक मात्रामा भ्रष्टाचार भएको भनेर हामीले दार्जिलिङबाट खुलासा गरेको थियौँ। अनि त्यसै सन्दर्भमा आज चाहिँ हामी कालिम्पोङ डब्लुबिएसआरडिए कार्यालयमा आयौँ। अनि यहाँ आएर हामीले यहाँ पनि के कस्तो रहेछ त भनेर छानबिन गऱ्यौँ। अनि छानबिन गर्दाखेरि कतिवटा अफिसबाट हामीलाई कतिवटा राम्रो जानकारीहरू पनि दिनुभयो। अनि अब यहाँदेखि उता कालिम्पोङमा कहाँ के भएको छ, के भएको छैन भन्ने कुरो हाम्रो दाजु कालिम्पोङको आइजिजेएफको टोलीले नै काम गर्नेछ। अनि उक्त विषयमा यहाँनिर हामीलाई जति पनि 26 वटा कामको जुन लिस्ट हामीसँग छ, यो विषयमा कहाँ के भएको छ र के भएको छैन भन्ने विषयमा चाहिँ हाम्रो भाइ श्याम गौतमज्यूले स्पष्ट राख्नुहुनेछ।
विशेष गरेर सम्पूर्णमा गोर्खे अभिवादन टक्राउन चाहन्छु। अनि आज यस प्रेस मार्फत सम्पूर्ण कालेबुङवासीलाई एउटा जानकारी गराउन आज तपाईँहरू समक्ष उभिएको छु इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट। अनि मसँग मेरो सहयात्री हुनुहुन्छ भरत तामाङज्यू, जो एउटा निडर अनि निस्वार्थ भावनाले आज जनहित अनि जनसरोकारलाई लिएर जुन विषयमा छानबिनहरू हुनुपर्ने तथ्यसाथ आज उहाँ उभिरहेको एउटा युवा अनि एउटा पार्टीको सदस्यको नाताले आज उहाँ काम गरिरहनु भएको छ। अनि म उहाँलाई कालिम्पोङमा स्वागत जनाउन चाहन्छु। अनि विशेष सिधै म मुद्दा केन्द्रित तर्फ कुरा गर्न चाहन्छु। विषयवस्तु के हो भनेर भन्दाखेरि सरकार बदलेर गयो, नीति सिद्धान्त आज आफ्नो आफ्नो भएर जाँदैछ, तर आज त्यो परिस्थितिमा राजनीतिक हिसाबले राजनीतिक बाटो, राजनीतिक दिशा दशा एकातर्फ होला, अर्कोतर्फ कता बग्दैछ, के हुँदैछ त्यो अर्को पृष्ठभूमिमा होला। तर आज त्यसको साथसाथमा जनहित अनि जनसरोकारसँग जोडिएको काम, बुनियादी सुविधा, सुख सुविधाहरूदेखि लिएर गरिब दुखीको बाटोघाटो, स्वास्थ्य, शिक्षा, हरेक इत्यादि कुराहरूलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जहिले पनि आवाज उठाइरहेको यो राजनीतिक दल हो अनि जिम्मेवारिक राजनीतिक दल हो। श्रीमान अजय एडवर्डज्यूको सोच, विचार अनि भिजनलाई लिएर आज यो राजनीतिक दलले काम गरिरहेको म अवगत गराउन चाहन्छु। अनि यही सन्दर्भलाई अनि यही अभियानको क्रमहरूलाई आज हामीले सिरोपर गरेर हामी लागि परेका छौँ। अनि यही लागि पर्ने क्रममा जसरी सामाजिक सञ्जालमा हामीले दार्जिलिङमा को न्युज स्वयं भरत तामाङज्यूबाट हामीले धेरै देख्यौँ, जुन चाहिँ स्टेट रुरल डेभलपमेन्ट एजेन्सीको थ्रुबाट चाहिँ करोडभन्दा करोड धेर 180-90 छेउछाउ करोडको बजेटहरूको आज फन्ड आवन्टन भएर यहाँको क्षेत्रवासीहरूको निम्ति, यहाँको बाटोघाटोहरूको निम्ति जुन फन्ड आवन्टन भएको थियो त्यो फन्डमाथि दुरुपयोग भएको अनि धेरै भ्रष्टाचार भएको दार्जिलिङको विभिन्न क्षेत्रहरूमा हामीले देखेका थियौँ। अनि त्यसैको फलस्वरूप हामीले कालिम्पोङमा पनि यो कुरालाई हामीले जाँच गर्ने हामीले तत्परता कस्यौँ। अनि त्यो सम्बन्धमा हामीले आज सम्बन्धित विभागमा गएर चाहिँ आज कालिम्पोङमा के कतिवटा कामहरू आएको रहेछ, के कस्तो प्रकारले यो कामहरू एजेन्सिजहरूले पाएको छ अनि यो कामको प्रोग्रेस के भएको छ भन्ने सम्बन्धमा चाहिँ आज हामी पनि कालिम्पोङको State Rural Development Agency Kalimpong division office पुगेका थियौँ। अनि त्यहाँनिर सम्बन्धित अधिकारीहरूसँग जब हामीले बात गऱ्यौँ, उहाँहरूले एउटा कोअपरेट पनि गर्नुभयो। अनि उहाँहरूलाई हामीले जुन जानकारी उपलब्ध गराउनुको निम्ति हामीले मागेका थियौँ त्यो जानकारी उहाँहरूले हामीलाई दिनुभयो। अनि अगावै टेन्डर भइसकेको छ यो कामहरूमा, एजेन्सिजहरूको नामहरू सबै निस्किसकेको छ, वर्क अर्डरहरू यो जम्मै कामहरूमा भइसकेको रहेछ। कमसेकम कालिम्पोङ 1, कालिम्पोङ 2, लाभा, पेदुङ ब्लक अनि गोरुबथान ब्लक जम्मै ब्लकमा तपाईँको आज टोटल हेर्नु हो भने तपाईँको 26वटा तपाईँको काम यहाँनिर निस्किएको छ। अनि टोटल यसको मोटामोटी तपाईँको 68 देखि लिएर 68 करोडभित्रको काम चाहिँ यो एसडिआरएफ को काम चाहिँ यहाँनिर चाहिँ टेन्डर भइसके पश्चात पनि कामको पनि प्रोग्रेस र प्रोसेसहरू सुरु भइसकेको अवस्था रहेछ।
तर आज यो बारेमा भन्नु हो भने जहाँनिर कामहरू भएको छ त्यो कामहरू भएको ठाउँमा आज पनि कतिवटा गाउँहरूमा, कतिवटा गाउँघरमा त्यो बाटोहरू त्यो मर्मत नभएको गुनासो पनि हामीसँग आएको छ। यहाँनिर चाहिँ कामको प्रोसेस हामीले देख्यौँ, आज अनगोइङ काम छ। आज काममा म सोझै भ्रष्टाचार भयो, यो भयो, त्यो भयो भन्ने कुरामा म आज बताउन चाहन्न, तर आज लिस्ट हातमा परेको छ, फेला परेको छ। टोटल 26वटा टेन्डर भएको छ, 26वटा काम छ। तर यो 26वटा काममा मोटामोटी कालिम्पोङको समग्र जति पनि रुरल बेल्ट एरियाहरू छ जहाँनिर चाहिँ डिजास्टर भएको थियो, त्यो डिजास्टर फन्डबाट एसडिआरएफबाट आएको फन्ड थियो, त्यसलाई लिएर चाहिँ कहाँ कहाँ ड्यामेज भएको छ त्यो जम्मैको एउटा मासली गरेर चाहिँ सेक्टर सेक्टर छुट्याएर यहाँनिर एउटा फेज 1, फेज 2, फेज 3, प्याकेज 1, प्याकेज 2 को हिसाबले बनाएर चाहिँ यसरी टेन्डर गराएको छ। अनि यो जम्मै कामहरूको चाहिँ अब चाहिँ यो प्रेस मार्फत चाहिँ हामी भन्न चाहन्छौँ, वर्क अर्डर भइसकेको काम छ, अनगोइङ काम छ, तरै पनि आज यहाँनिर रिपोर्ट हेरे, कतिवटा कामको त 85% 90% सम्म पनि तपाईँको फिजिकल प्रोग्रेसको रिपोर्टहरूसम्म पनि पाए, तर फिल्डमा धेरैवटामा जानु छ, तर धेरैवटा कामको फिल्डमा अझै पनि त्यो कामहरू नभएको हामीले गुनासो पाउँदैछौँ। म यति चाहिँ भन्न चाहन्छु, जति पनि एजेन्सिजहरूले यो कामहरू गर्दैछ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज म भन्न चाहन्छु, यो जनताको पैसा हो, जनताको सुविधाको निम्ति बुनियादी सुविधा, बाटोघाटो हरेक कुराको लागि आएको यो फन्ड हो। यो फन्ड तपाईँहरूले काम गरेको हुनुपर्छ। यहाँनिर यो फन्डमा आज पनि देख्दैछौँ कतिवटा कामहरू त यस्तोसम्म लापरवाहीसँग काम भएको रहेछ, कतिवटा कामहरू त स्टार्टिङ पनि गरेको छैन भन्ने पनि यहाँनिर गुनासोहरू देख्दैछौँ। तर आज यहाँनिर यो खातामा हेरेँ मैले, यहाँनिर डिटेल्स हेर्दाखेरि कसै काम 20%, कसै 80%, 65, 95% काम सकिसकेको यहाँनिर रिपोर्टहरू छ। यस्तो त सबै समष्टिहरूमा छ, धेर जस्तो यहाँनिर जम्मै ब्लकहरूमा छ। अब यो जम्मै म लिस्ट भन्यो भने धेरै लामो भएर जान्छ होला, तर आज एक एकवटा एजेन्सीको नाम अनि एक एकवटा यहाँनिर चाहिँ कुन कुन काम, कुन कुन गाउँको रोडको काम, कुन कुन गाउँको कुन कुन ड्यामेज भएको के केहरू भन्ने सर्वस्व विस्तृत यहाँनिर हाम्रोमा यो जानकारी हामीले आज अफिसबाट निकालिसकेको छौँ। अब आउने दिनमा हप्ता दिन लागोस्, 10 दिन लागोस्, आइजीजेएफ भन्छ हरेक गाउँ गएर हरेक यो पन्नामा भएको गाउँ डुलेर हामी रिपोर्ट खोज्छौँ। त्यहाँ काम भएको हुनुपर्छ, यो काममा ढिलाइ हुनु हुँदैन हो। बर्खायामको समय छ, अहिलेको परिस्थितिले गर्दाखेरि कामलाई सुचारू ढङ्गमा चलाउन नसकेको पनि गुनासो जग्गा जग्गाबाट पाइरहेको छौँ। तर त्यसको अर्थ यो होइन कि आज यो दार्जिलिङमा खोजेर निकाल्दाखेरि आज कालिम्पोङमा पनि थाहा पायौँ। नभए यो भन्नु नै हो भने जुन गाउँमा रिपेयरिङ हुँदैछ नि, जुन गाउँमा बाटो बनिँदैछ, त्यो गाउँको मान्छेलाई नि यो फन्ड र यो सेक्टरबाट चाहिँ यो फन्ड यति यति आवन्टन भएको छ भनेर आज कतिजनालाई थाहा पनि छैन। यतिसम्म आज यो तरिकाले जग्गा जग्गा कामहरू हुँदैछ। हामी जाँचको सबै कुराहरूलाई मापदण्डलाई हामी अपनाएर चाहिँ हामी गाउँ गाउँसम्म पुगेर चाहिँ यो कामहरूको चाहिँ हामी छानबिन पनि गरेको हुन्छौँ। अनि यदि यो काममा पारदर्शिता छैन, यो कामलाई आज पनि म यहाँबाट बताउन चाहन्छु, म जनता भएर बताउन चाहन्छु, जनताको हक अधिकारको लागि बोल्ने राजनीतिक दलको एउटा नेतृत्व भएर हामी बताउन चाहन्छौँ, कमसेकम यो कामहरूमा धाँधली गर्न दिँदैनौँ। आज सरकारलाई भन्न चाहन्छु, सरकार नयाँ बदलेर आएको छ, यहाँनिर व्यवस्था जुनसुकै अवस्थामा भए पनि तर सरकार आज आँखा खोलेको हुनुपर्छ, यो काममा सरकारले पारदर्शिता लिएको हुनुपर्छ। ठेकेदारहरूलाई माया गरेर ठेकेदार विभाग जसको पनि लापरवाही छ भने सरकारले पनि यो कुरामा सहयोग गरेको हुनुपर्छ, म बताउन चाहन्छु। अर्को कुरा, जुन यो 26वटा काम छ, जुन 26वटा काममा कोही कोही एजेन्सिजहरू त आज म पुख्ता रूपमा म भन्न चाहदिनँ, तर हिजोसम्म त कामै नगरेको एजेन्सिजहरू आज रातारात यो काममा त्यो पनि छ भन्ने गुनासो सुन्दैछु। त्यसको पनि हामी तथ्यसँग छानबिन गर्छौँ। अनि वर्क अर्डरहरू जति पनि छ हामी त्यो सबै कुराहरूलाई आज हामी जानकारीमा लिएर कामको कुनदेखि काम कति, कहाँदेखि कहाँ कस्तो हरेक कुराको छानबिन गरेर हामी काम चाहिँ हामी सठिकसँग विभागसँग र हामी एजेन्सीसँग आशा राखेको छौँ यो कामहरू चाहिँ भएको हुनुपर्छ। यो जनताको निम्ति आएको कोष हो, एसडीआरएफ मार्फत आएको, यो स्टेट डिजास्टर रिलिफ फन्डबाट आएको जुन कोष छ, यो कोषको दुरुपयोग हुनु हुँदैन। कालिम्पोङमा जिल्लालाई मात्रै आज भन्नु नै हो भने अहिलेको समयमा कस्तो बाटोघाटो भत्केर बिग्रेर गएको छ। अलमोस्ट 68 70 लाख करोडको छेउमा यत्रो बजेट आज कालिम्पोङले पाइरहेको छ, तर आज यो काममा लापरवाही भइरहेको अवस्थाहरू छ। भएको रोडहरू जहाँनिर छ त्यो रोडहरूमा अलिकति टालटुले कामहरू, नालीहरू टालटुले कामहरू मात्रै भइरहेको छ यो फन्ड र यो बजेटबाट। तर यहाँनिर त्यो कोष हेऱ्यो भने नि यो कोषले त नयाँ बाटो बनिन्छ। आज यस्तो अवस्थामा पनि यो भइरहेको छ, जुन यहाँनिर एउटै कामलाई 1 करोडभन्दा बेसी बेसीको बजेटहरूमा बनाएको छ, तर आज त्यही बाटो त्यो घाटोहरूमा नि नयाँ कार्पेटिङ बनाउनु चाह्यो भने पनि सक्ने खालको बजेट छ, तर त्यहाँनिर रिपेयरिङको काम र टालटुले काम मात्रै गरिरहेको छ। यो कुराहरू चाहिँ म विशेष गरेर एजेन्सिजहरूलाई अवेर गराउन चाहन्छु। तपाईँहरूले आवाज उठाउने मान्छे पायो भने मात्रै काम गर्नुहुने हो त? तपाईँहरूको आफ्नो नैतिक जिम्मेवारी, तपाईँहरूले आफ्नो यो क्षेत्रलाई माया गर्ने तरिकामा पनि तपाईँले यो कामहरू गरेको हुनुपर्छ। रिसेन्टली यो भर्खरै मात्र हामीले यो कुराहरूलाई छानबिन गरेर लिएर आउँदाखेरि आज यो एसडीआरएफ को थ्रुबाट यत्रो करोड रुपियाँ पैसा कालिम्पोङले पाएको छ। यो पैसा खेरो हुनु हुँदैन, यो पैसा जनताको पैसा हो। राजनीतिक एकातर्फ होला, भोलि कसको कता के होला, आज त्यतापट्टि मात्र होइन, त्यो परिस्थितिलाई त्यो ठाउँमा छोडिदिउँ, तर विकास पनि यो छुट्नु हुँदैन। यो पाएको विकास पनि आज यो व्यवस्था परिवर्तन पर्खेर बस्नु, कसको कता के कता भनेर यो विकासहरू हिनामिना हुनु हुँदैन भन्ने पक्षमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ आज बुलन्दको साथमा हामी यो आवाज उठाउन चाहन्छौँ। अनि जति पनि यो कामहरू छ आज हरेकमा छ, गोरुबथान क्षेत्रमा, लाभा खण्ड अलगढा 37 नम्बर समष्टि क्षेत्रमा, सम्पूर्ण कालिम्पोङ 41 नम्बर समष्टि, यो जति पनि यो चुइखिम एरियाहरूतिरदेखि लिएर तपाईँको जति पनि पेदुङ क्षेत्रमा विभिन्न विभिन्न क्षेत्रहरूमा मनसङ यो जति पनि यो फिक्कले भागले यो जति पनि क्षेत्रहरू छ 39 कन्स्टिट्युएन्सीहरू सबै मोटामोटी कालिम्पोङको धेरैवटा क्षेत्रहरूलाई कभर गरेर चाहिँ यो एसडीआरएफ को काम भएको छ, निक्लिएको छ। वर्क प्रोग्रेस पनि आज 80-95% सम्म पुगेको छ, तर हामीले पाउँदैछौँ रिपोर्ट फिल्डमा जाँदाखेरि काम त्यत्रो भएको छैन। फिल्डमा देख्दैछौँ कसैलाई त यो काम थाहा पनि छैन, कसैले त सुन्दैछौँ यो कामको यहाँनिर रिपोर्ट चाहिँ यत्रो बिघ्न पसिसकेको छ, तर कसैले चाहिँ कतिवटा एजेन्सीले त कामसम्म सुरुसम्म पनि गरेको छैन भन्ने पनि यहाँनिर हामीले पाउँदैछौँ। यसै कारण हामी एउटै पनि नठाउँ छोडिकन यत्रो यहाँ जति पनि काम छ हामी आफ्नो एउटा टोली बनाएर हामी यो फिल्ड भिजिट गरेर चाहिँ त्यो बाटोघाटो चाहिँ बनिएको हुनुपर्छ भन्ने आवाजमा हामी उभिएको स्पष्ट रूपमा हुन्छौँ भन्ने कुरा म तपाईँहरूसँग बताउन चाहन्छु। म अन्तमा फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, यो जनताको पैसा हो, दुरुपयोग हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन। यो बजेटहरूमाथि, यो पैसाहरूमाथि जनताले सुविधा पाएको हुनुपर्छ। आज पनि रोडको अवस्था धान रोप्ने अवस्था भइरहेको छ, बाटोको अवस्था हेर्नुहोस्, कसैलाई सहयोग मागेर, सिमेन्ट मागेर, कसैसँग गुहार गरेर, कसैलाई हार गुहार गरेर जग्गा जग्गाको ड्राइभर दाजुभाइहरू आफै खाना पकाएर आफ्नै बन्दोबस्त गरेर रोडहरू टाल्नुपर्ने अवस्थामा आइरहेको छ। तर सरकारले दिँदो रहेछ त सरकारको बजेट त आउँदो रहेछ, तर कमसेकम यो खातामा मात्र सीमित नहोस्, ठेकेदारसँग मात्रै सीमित नहोस्, अब चाहिँ कालिम्पोङले पनि परिवर्तन पाउनुपर्छ। यो सम्बन्धमा विशेष गरेर अहिलेको स्थानीय सरकारले आँखा खोलेको हुनुपर्छ भन्ने कुरा म जोड दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।